जारी विश्वकपका पछिल्ला केही खेलहरूको नतिजालाई लिएर फिफामाथि प्रश्न उठिरहेको छ। फिफामाथि बलिया टोलीलाई सहयोग गरिरहे भिडियो असिस्टेन्ट रेफ्रीको आरोप लाग्न थालेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको दबावमा रातो कार्ड फिर्ता लिएर विवादमा पारिरहेको फिफालाई भिडियो असिस्टेन्ट रेफ्री भीएआरले थप दबाव दिएको छ। एक रिपोर्ट।
जारी विश्वकपका केही खेलहरूको नतिजालाई लिएर विश्व फुटबल महासंघ फिफामाथि विश्वभरबाट प्रश्न उठेको छ। सुरुवातदेखि नै आलोचना हुने गरेको भिडियो असिस्टेन्ट रेफ्री भीएआरको निर्णय अहिले विश्वकै चर्चा बनेको छ। विशेष गरी अन्तिम 16मा इजिप्ट र साबित विजेता अर्जेन्टिना बीचको खेलपछि भने यसको विरोध उत्कर्षमा पुगेको हो। यो खेलपछि भीएआर निर्णयमाथि सामाजिक सञ्जालमा चर्को बहस सुरु भएको छ। यसको पक्ष र विपक्षमा विभिन्न तर्कहरू भइरहेका छन्। रेफ्रीको सहजताका लागि ल्याएको भीएआर प्रविधि अनावश्यक रूपमा प्रयोग हुँदा यसले खेलको मज्जा नै हराएको आरोप लाग्दै आएको छ। अर्जेन्टिना विरुद्ध इजिप्टले 2-0 को अग्रता लिन सक्ने गोल भीएआरबाट रद्द भएपछि फेरि यसको विरोध सुरु भएको छ। खेलमा अविश्वसनीय पुनरागमन गरेको अर्जेन्टिनाले अन्त्यमा 3-2 को रोमाञ्चक जित हात पार्यो। यो निर्णयमाथि सन् 2022 को फिफा विश्वकपमा भीएआर अफिसरका रूपमा काम गरेका मेक्सिकन रेफ्री फर्नान्डो गुरेरोले गम्भीर प्रश्न उठाएका छन्। उनका अनुसार फ्रान्सेली रेफ्री टोलीले भीएआर प्रोटोकल सही रूपमा लागू नगर्दा गलत निर्णय भएको छ। गुरेरोको अनुसार फाउलको घटनापछि पनि अर्जेन्टिनाका डिफेन्डरहरू व्यवस्थित थिए, तर उनीहरूसँग बल क्लियर गर्ने पर्याप्त समय तथा स्थान उपलब्ध थियो। तर गोललाई नै मान्यता दिने निर्णय सही नभएको गुरेरोको तर्क छ। इजिप्टका खेलाडीहरूले रेफ्रीको निर्णयप्रति असन्तुष्टि देखाउँदै टोलीमाथि अन्याय भएको प्रतिक्रिया दिए। इजिप्टका मुख्य प्रशिक्षक होसाम हसनले पनि विश्व फुटबलको क्वार्टर फाइनल पुग्ने ऐतिहासिक अवसरबाट धाँधली गरेर वञ्चित गराएको आरोप लगाएका छन्। यो घटनाले भीएआरको प्रयोगमा पुनर्विचार गर्नुपर्ने बेला आएको सन्देश लिएको फुटबल पण्डितहरूले तर्क गर्न थालेका छन्। अब भीएआर कुन अवस्थामा प्रयोग गर्ने, कति समयभित्रमा गर्ने भन्ने जस्ता प्रश्नहरू उब्जिएको छ। अबका दिनमा यसबारे सोच्नुपर्ने भएको छ। गुरेरोको प्राविधिक विश्लेषण सार्वजनिक भएपछि इजिप्ट फुटबल सङ्घले उठाएको प्रश्नमा थप बल पाएको छ। इजिप्टले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै फिफामा औपचारिक उजुरी दर्ता गरिसकेको छ। यद्यपि खेल मिलेमत्तो भएको वा रेफ्रीले जानाजानी पक्षपात गरेको भन्ने आरोप अहिलेसम्म प्रमाणित भएको छैन। गुरेरोको टिप्पणीले खेल मिलेमत्तो भएको दावी नगरी भीएआर प्रोटोकलको प्रयोग र रेफ्री टोलीको प्राविधिक निर्णयमाथि मात्र प्रश्न उठाएको छ। इजिप्ट र अर्जेन्टिनाको खेलपछि विश्वकप खेलिसकेका अधिकांश खेलाडीहरूले पनि भीएआर निर्णयको आलोचना गरेका छन्। यदि यही गोल अर्को टोली विरुद्ध भएको भए मान्यता पाउने थियो कि थिएन? गोल हुन दिएर त्यसपछि फर्केर रद्द गर्नु फुटबलका लागि लाजमर्दो कुरा हो जस्ता टिप्पणीले सामाजिक सञ्जाल भरिएका छन्। भीएआर प्रयोगले खेलको गति र रोमाञ्चकतालाई बिगारिएको आलोचना पछिल्लो समय बढ्दै गएको छ। तर यसका समर्थकहरूले खेलमा निर्णय गर्ने समस्या भएको बेलामा मात्रै खेल रोकिने भएकाले खासै फरक नपर्ने तर्क गर्छन्। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।